तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यस HIDCL कम्पनीलाई चाहिँ 11 अर्ब रकमको राइट सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेको छ र यस कम्पनीले चाहिँ 2077 साल चैत 12 गते चाहिँ राइट सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने यस कम्पनीलाई चाहिँ नेपाल धितोपत्र बोर्डले हिजो 2078 साल जेठ 9 गते चाहिँ राइट सेयर निष्कासन गर्नको लागि स्वीकृति दिएको छ र यस कम्पनीले चाहिँ 11 अर्ब रकम बराबरको 11 करोड किता राइट सेयर निष्कासन गर्ने कुरा पनि जानकारी गराइसकेको छ र यस कम्पनीले चाहिँ आफ्नो राइट सेयरको बिक्री तथा प्रवर्धनको जिम्मा ग्लोबल IME क्यापिटललाई दिएको छ र यस कम्पनीको सेयर चाहिँ हामीले अन्य कम्पनीको आइपिओकै रेटमा पाउँछौँ र यस कम्पनीको सेयर हामीले प्रति किता 100 रुपियाँको दरले खरिद गर्न सक्छौँ। र अब यस्तो राइट सेयर निष्कासन गर्दाखेरि जुनसुकै कम्पनीहरूले पनि रेसियोको आधारमा निष्कासन गर्छन् र त्यही क्रममा यस कम्पनीले पनि आफ्नो राइट सेयर चाहिँ 1:1 को रेसियोमा चाहिँ निष्कासन गर्न लागेको छ। अब धेरै मानिसलाई यो कुरा थाहा नहुन सक्छ कि रेसियो भनेको के भन्नुहुन्छ भने मानौ यदि तपाईहरूसँग चाहिँ पहिले नै यस कम्पनीको चाहिँ 100 किता सेयर रहेको छ भने तपाईहरूले चाहिँ यस कम्पनीले निष्कासन गर्न लागेको राइट सेयरमा चाहिँ 100 किताको लागि नै आवेदन दिन सक्नुहुन्छ। तपाईहरूसँग यस कम्पनीको जति किता रहेको छ तपाईहरूले यस कम्पनीको राइट सेयरमा चाहिँ त्यति नै किताको लागि आवेदन दिन सक्नुहुन्छ। र अब यस कम्पनीमा कस्ता व्यक्तिहरूले आवेदन दिन सक्नुहुन्छ भन्नुहुन्छ भने यस कम्पनीको सेयर होल्डरहरूले मात्र यस कम्पनीमा आवेदन दिन सक्नुहुन्छ र अन्य व्यक्तिहरूले यस कम्पनीको राइट सेयरको लागि आवेदन दिन सक्नुहुन्न। र यदि कोही व्यक्तिहरू यस कम्पनीको अहिले तत्कालै सेयर होल्डर हुनुहुन्न तर तपाईहरू यस कम्पनीको राइट सेयर खरिद गर्न चाहनुहुन्छ भने तपाईहरूले चाहिँ यस कम्पनीको सेयर चाहिँ किनेर पछि राइट सेयरको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। फेरि यस्तो सेयर किन्ने भन्दाखेरि जहिले किने पनि हुँदैन। यस कम्पनीले चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्नुभन्दा केही समय अगाडि चाहिँ बुक क्लोज डेट भनेर राखेको हुन्छ। यदि तपाईहरूले चाहिँ यस कम्पनीको सेयर चाहिँ त्यो बुक क्लोज डेट भनेको दिनसम्म चाहिँ यस कम्पनीको सेयर किनेर आफ्नो पोर्टफोलियोमा चाहिँ अलरेडी लिस्टेड गर्नुभयो भने चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ यस कम्पनीको राइट सेयरको लागि आवेदन दिन सक्नुहुन्छ। र यदि कोही व्यक्तिहरूले चाहिँ यस कम्पनीको बुक क्लोज डेटको दिनभन्दा पछिको दिनहरूमा गएर सेयर किन्नुभयो र यस कम्पनीको राइट सेयरको लागि आवेदन दिन्छु भन्नुभयो भने त्यस्ता व्यक्तिहरूले चाहिँ यस कम्पनीको राइट सेयरको लागि आवेदन दिन सक्नुहुँदैन। त्यही भएर जो जो व्यक्तिहरूले यस कम्पनीको राइट सेयर खरिद गर्न चाहनुहुन्छ त्यस्ता व्यक्तिले चाहिँ यस कम्पनीको बुक क्लोज डेटको दिनसम्म चाहिँ सेयर किनेर अलरेडी आफ्नो पोर्टफोलियोमा चाहिँ लिस्टेड भइसकेको हुनुपर्छ। र त्यस्तै गरी अब यस कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने यस कम्पनीको चाहिँ चुक्ता पुँजी 16 अर्ब 50 करोड रुपियाँ चाहिँ यस कम्पनीको चुक्ता पुँजी रहेको छ र यस 11 अर्बको राइट सेयर निष्कासनपछि चाहिँ यस कम्पनीको चुक्ता पुँजी बढेर 33 अर्ब रुपियाँ पुग्नेछ। र त्यस्तै गरी अब यस कम्पनीको इपिएस हेर्नुहुन्छ भने यस कम्पनीको इपिएस 5 रुपियाँ 16 पैसा रहेको छ। र त्यस्तै गरी यस कम्पनीको पिई रेसियो चाहिँ 19 रुपियाँ 19.41% चाहिँ यस कम्पनीको पिई रेसियो रहेको छ। र त्यस्तै गरी यस कम्पनीको नेटवर्थ पर सेयर हेर्नुहुन्छ भने यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 109 रुपियाँ 55 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ पर सेयर रहेको छ। र त्यस्तै गरी यस कम्पनीलाई चाहिँ केयर रेटिङले चाहिँ ग्रेड ए रेटिङ प्रदान गरेको छ। र अब यस कम्पनीको बुक क्लोज डेट चाहिँ अहिलेसम्म फिक्स भइसकेको छैन। यस कम्पनीलाई चाहिँ राइट सेयर निष्कासन गर्नको लागि अब नेपाल धितोपत्र बोर्डले अनुमति दिइहाल्यो र अब यस कम्पनीले राइट सेयर त 100% निष्कासन गरिहाल्छ र बुक क्लोज डेट कहिले फिक्स गर्छ भन्ने कुरा पनि म तपाईँहरूलाई यसले अर्को न्यू अपडेट गराउने बित्तिकै फेरि म हजुरहरूलाई अर्को भिडियो मार्फत जानकारी गराउनेछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.